साथीहरू, welcome my new blog. म सङ्गीता, मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। सो के छ खबर साथीहरू, सन्चै आरामै हुनुहुन्छ होला? म पनि सन्चै छु। मेरो हल्का हल्का भोइस अर्कै आएको छ, किनभने मौसम फेरिन लागेको भएर हल्का टन्सिल भएको छ। अरू सबै ठिकै छ। र अहिले बिहानको 10 बजेको छ र मेरो तयारी भएको छ पसल जानको लागि।
पसलमा खाना छोडेपछि म आएँ केक पसलमा। आज मेरो जेठानी दिदीको बर्थडे हो, त्यसैले म पेस्ट्री लगेर बर्थडे विस गर्न जाँदैछु।
Happy birthday. कसको बर्थडे आज त?
कसको बर्थडे भन्यो गरे?
आज कसको बर्थडे हो? आज हाम्रो दिदीको बर्थडे। ह्याप्पी बर्थडे, सधैँभरि निरोगी हुनु।
Thank you so much, sister, for wish me.
सधैँ खुसी रहनु। Happy birthday many many.
दिदीलाई बर्थडे विस गरिसकेपछि म आएँ कुरियर अफिसमा। मैले मेरो छोरीको लागि केही सामान मगाएको थिएँ। दिदी गर्दै हुनुहुन्छ सामानको ओपनिङ र मैले मेरो सानो छोरीको बर्थडेको लागि बर्थडे ड्रेस मगाएको थिएँ। साइज हल्का ठुलो नै आएछ, केही छैन, बढ्ने मान्छेलाई पछि ठिकै हुन्छ। सामान लिएर म आएँ एग्रोभेट सेन्टरमा र आज यहाँबाट मैले लैजानु छ धेरै थरीको बिउहरू। तरकारीको बिउहरू किनिसकेपछि म जाँदैछु घरतिर। र यता लसुनबारी पनि हराभरा नै देखिएको छ। धेरै दिन भयो मैले लसुनमा पानी नहालेको, तर पनि लसुन राम्रै भएको छ।
र अहिले दिउँसोको 2 बजेको छ र घरको जति पनि बाँकी काम थियो सबै काम सकेर म एकछिन बारीमा आएको छु। र मैले अघि बजारबाट बिरुवाहरू लिएर आएको थिएँ र अब ती बिरुवाहरूलाई चाहिँ रोप्नु छ। म तपाईँहरूलाई देखाउँछु कि मैले आज के के को बिरुवा लिएर आएको थिएँ भनेर।
लौकाको बिरुवा, खुर्सानीको बिरुवा, काँक्रा, घिरौला, करेला, मकै, तनेबोडी, बुटेबोडी र भेन्डीको बिउ। यो ठाउँमा चाहिँ पहिला मैले काउली लगाएको थिएँ, काउली खाएर सकिसकेको छ। अब यो सबै खाली ठाउँमा खनेर फेरि अरू तरकारी रोप्नुपर्छ। कुनापट्टिको खाली ठाउँ मैले सबै खनिसकेँ। अब यो ठाउँमा लौका घिरौलाहरूको बिरुवा रोप्नुपर्छ। त्यहाँ मैले पहिल्यैदेखि थाक्रा गाडेको थिएँ, त्यसैले कुनामा बिरुवा मात्रै रोपिदिन्छु। यो ठाउँमा मैले खुर्सानी र मकै भेन्डी रोपेको छु र यता सागतिर पनि पहेँलो पहेँलो भएको सागलाई र झारलाई उखालेर मकै र भेन्डी रोपिदिन्छु।
यो ठाउँमा पनि मैले खनेर भेन्डी मकै रोपिदिइसकेको छु र अलिअलि साग चाहिँ मैले फालेन, किनभने टिपेर खाना भइरहेको छ। जब भेन्डी र मकै बढ्दै जान्छ तब यो सागलाई उखाल्नु पर्ला।
बारीमा तरकारी लाउने काम पनि सकिसक्यो साथीहरू, र आज साँझको लागि तरकारीको पनि बन्दोबस्त भएको छ। मैले बारीबाट अलिकति सिप्टाना र केराउ टिपेको छु र हामी छोरी मान्छेलाई एउटै पिर हुन्छ साँझ बिहान के तरकारी पकाउने भनेर। एक टोकरी साग र पिँडालु पनि आएको छ र आज तरकारी पनि भयो र तरकारी लाउने काम पनि सकियो। बारीको काम सकेर म आएँ किचनमा र अघि मैले बारीबाट लिएको तरकारीलाई सफा गरेर काटिसकेको छु। र आज मैले दिउँसोको नास्ता पनि बनाइदिएन, दिउँसो अबेला खाना खाएको थियौँ, त्यसैले छिटो छिटो बरु खाना बनाउँछु। तरकारी त पाक्यो साथीहरू, र अब म बनाउँछु सिन्की र भटमासको अचार। सिन्कीको अचार चाहिँ मैले पहिलोचोटि काठमाडौँको एउटा होटलमा खाएको थिएँ, त्यहाँबाट मलाई सिन्कीको अचार एकदम मनपर्छ, यो एकदम मिठो हुन्छ। र सिन्कीको अचार बनाउनलाई चाहिँ पहिला भटमासलाई भुट्नुपर्छ। अब दुईटा टमाटरलाई पनि पोलेर चटनी बनाउनु पर्छ। टमाटरलाई पोलेर चटनी बनाएर राख्दाखेरि चाहिँ अचार एकदम मिठो बन्छ। अब यो पोलेको टमाटरलाई ओखलमा राखेर मसिनो चटनी बनाउनु पर्छ।
एउटा भाँडोमा राखेँ मैले अघि पिसेको टमाटरको चटनी, मसिनो काटेको प्याज र हरियो खुर्सानी, हरियो धनियाँ, अघि भुटेको भटमास, स्वादअनुसार नुन। प्यानमा तेल तताएर सिन्कीलाई फुराउनु पर्छ। एउटा कागतीको रस राखेर अचारलाई राम्रोसँग मोल्नुपर्छ। त्यसपछि हाम्रो अचार खानालाई रेडी हुन्छ। आजको खानामा छ सिप्टाना केराउ आलुको तरकारी, सिन्की र भटमासको अचार अनि भात।
सिन्कीको अचार कस्तो भएको छ बुढो? मिठो भएको छ। र आज मैले धेरैपछि घरमा सिन्कीको अचार बनाएको थिएँ र घरमा सबैले मिठो मानेर खानुभयो र अब म पनि खाना खान्छु साथीहरू। र आजको भिडियोलाई पनि म राख्छु यहीँसम्म। भिडियो मन परे भिडियोलाई लाइक कमेन्ट गर्न।
स्वस्थ र